नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। पार्टी टुक्र्याउने र भत्काउने जस्ता खुद्रे कुराहरू यो सरकारको मेन्युमा नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। संसदको हिउँदे अधिवेशन आजदेखि सुरु। बोल्न समय नपाएको भन्दै रासोपाद्वारा 15 मिनेटको लागि संसद बैठक बहिष्कार। सरकारले जारी गरेका 6वटा अध्यादेश प्रतिनिधि सभामा पेश। रवि लामिछानेको निलम्बन विरुद्ध कानुनी उपचार खोज्ने रासोपा उपसभापति स्वर्णिम वाग्लेको भनाई। पेट्रोलमा प्रति लिटर 2 र डिजेल र मट्टीतेलमा 4 रुपियाँले मूल्य बढ्यो। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 6 र अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति लिटर 43 डलरका दरले बढाइयो। सरकारमै भए पनि कन्टेन्ट अनुसार अध्यादेश र विधेयकको विरोध गर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अंश र माना सामान नलिने गरी गायिका एलिना चौहानले गरिन् सम्बन्ध विच्छेदको मुद्दा दर्ता। स्वास्थ्य संस्था पछि बिरामीको एउटै परीक्षण दोहोर्याउनु नपर्ने प्रणाली लागू गर्ने निर्णय। भक्तपुर जिल्ला अदालतको आदेशमा अभियन्ता आशिका तामाङ 20,000 धरौटीमा रिहा। धरौटी बुझाएर थुनामुक्त भएको भन्दै निलम्बन फुकुवा गर्न रवि लामिछानेले सभामुख समक्ष राखे माग। विराटनगर महानगरपालिका 5मा 14 वर्षीय बालिका चाँदनी यादवको शव गाडिएको अवस्थामा फेला, मामा घरको हजुरबुबा पक्राउ। शनिबार 3 इजरायली बन्धक रिहा गर्दै हमास। अपराजित रहँदै जनकपुर नाइट्सले जित्यो नेपाल कबड्डी लिगको पहिलो संस्करणको उपाधि। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।